नमस्कार दर्शकबिनहरू, म आरसीएस बिन्दास र आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई बताउने छु कि राष्ट्रिय अनुसन्धान विभाग जुन कि हामीले सीआईबी पुलिस भन्छौँ, त्यो सीआईबी पुलिस त होइन, लेकिन त्यसको लागि चाहिँ राष्ट्रिय अनुसन्धान विभागबाट चाहिँ भ्याकेन्सी खुल्ने गर्दछ। त्यो चाहिँ तिनवटा पदको लागि खुल्दो रहेछ, अनुसन्धान अधिकृतको लागि हैन, यहाँ हेर्न सक्नुहुन्छ अनुसन्धान अधिकृतको लागि र अनुसन्धान सहायकको लागि र सहायक सूचकको लागि चाहिँ। र त्यसमा आवश्यक पर्ने योग्यता के कति चाहिन्छ, शैक्षिक योग्यता के कति चाहिन्छ र त्यसमा चाहिँ उमेर कति लाग्छ भनेदेखि परीक्षाको किसिम कस्तो हुन्छ त्यसको बारेमा आजको भिडियो हुनेछ। र तपाईहरुले त्यो फर्म कहाँ गएर र त्यसको पाठ्यक्रमहरू कहाँ गएर तपाईहरुले पाउन सक्नुहुन्छ, आजको भिडियो त्यसको बारेमा हुनेछ। र अहिलेसम्म तपाईहरुले चाहिँ च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। राष्ट्रिय अनुसन्धान विभागले चाहिँ के गर्छ भनेदेखि हाम्रो यो चैतमा चाहिँ यसको सूचना भ्याकेन्सी निकालेको हुन्छ। त्यसले चाहिँ कसले निकाल्छ भनेदेखि तपाईले हेर्न सक्नुहुन्छ, यहाँ मैले आफ्नो डेस्कटपमा हेरिरहेको छु। यस विभागमा एवं अन्तर्गत कार्यालयहरूमा रिक्त रहेको अनुसन्धान अधिकृत, अनुसन्धान सहायक र सहायक सूचक पदमा समावेशी सिद्धान्त अनुरूप खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले मिति 78 अब यो 77 12 को महिना 8 गते बसेको अनुसन्धान अधिकृत, अनुसन्धान सहायक र सहायक सूचकको पदको छनौट समितिको बैठक ध्याय बमोजिमको रिक्त पदहरूमा विज्ञापनको लागि सूचना प्रकाशन गर्ने निर्णय भएकोले ध्याय बमोजिमको योग्यता पुगेको नेपाली नागरिकहरूबाट चाहिँ दरखास्त आह्वान गरिन्छ। सेम यही मोडलमा चाहिँ यसले भ्याकेन्सी खोल्दछ र त्यसपछि के गर्छ भनेदेखि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कति मार्क्स सङ्ख्या यिनीहरू सेम यस्तै आकृति हुन्छ। र तपाईँहरूको चाहिँ शैक्षिक योग्यता के कति चाहिन्छ अब हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यहाँ अनुसन्धान अधिकृत अनि पदको लागि चाहिँ स्वीकृत विश्वविद्यालयबाट कम्तीमा स्नातक तह वा सोसर उपाधि प्राप्त गरेको हुनुपर्ने, तपाईहरुले चाहिँ कम्तीमा नि ब्याचलर गरेको हुनुपर्ने र ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा चाहिँ जीपीए 2 वा सोभन्दा माथि, तपाईले चाहिँ जीपीए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। अथवा तपाईले चाहिँ विदेशबाट अध्ययन गरेको अवस्थामा चाहिँ तपाईले चाहिँ शैक्षिक योग्यता प्राप्त गरेकोमा चाहिँ भए त्रिवेणी विश्वविद्यालयबाट चाहिँ समकक्ष निर्धारण गरेको प्रमाणपत्र पनि पेश गर्नुपर्ने हुन्छ। र त्यस्तै अर्को छ अनुसन्धान सहायक पदको लागि चाहिँ यसमा नि के छ भनेदेखि स्वीकृत विश्वविद्यालयबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको उपाधि प्राप्त गरेको हुनुपर्ने, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा चाहिँ कम्तीमा नि तपाईहरुले चाहिँ जीपीए 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ र विदेश शैक्षिक संस्था वा सोसर शैक्षिक योग्यता प्राप्त गरेको भए त्रिविबाट समक्ष निर्धारण गरेको प्रमाणपत्र चाहिँ तपाईले चाहिँ पेश गर्नु पर्नेछ। त्यस्तै सहायक सूचकको लागि चाहिँ के गर्नुपर्छ लागि त्यसको पोस्टको लागि चाहिँ तपाईले हेर्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा नि एसएलसी वा एससी वा सोसर उपाधि प्राप्त गरेको हुनुपर्ने र ग्रेडिङ पद्धतिबाट चाहिँ शैक्षिक योग्यता हासिल गरेको हकमा जीपीए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्टमा प्राप्त गरेको हुनुपर्नेछ। विदेशी शैक्षिक संस्थाबाट वा सोसर शैक्षिक योग्यता प्राप्त गरेको भए त्रिविबाट समकक्ष निर्धारण गरिएको प्रमाणपत्र पनि पेश गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ सहायक सूचकको लागि तपाईले चाहिँ एससी पास गरेको पनि भएपछि त्यहाँ चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र तपाईले हेर्न सक्नुहुन्छ उमेरको हद कति लाग्नेछ र अधिकृत अनुसन्धान अधिकृतको लागि चाहिँ छनौट हुने साल वैशाख 1 गते, पुरुषको हकमा 21 वर्ष पुरा भएको र 25 वर्ष ननाएको मिति अनि यो चाहिँ हेर्न सक्नुहुन्छ जन्ममिति भएका र तथा महिलाको हकमा 21 वर्ष पुरा भएरको र 30 वर्ष ननाएकोले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र राष्ट्रिय अनुसन्धान विभागको कर्मचारीहरूको हकमा 35 वर्ष ननाएको है। र त्यस्तै अर्को छ अनुसन्धान सहायक पदको लागि चाहिँ छनौट हुने साल वैशाख 1 गते, पुरुषको हकमा 18 वर्ष पुरा भएको र 25 वर्ष ननाएको र महिलाको हकमा चाहिँ 18 वर्ष पुरा भएको र 30 वर्ष चाहिँ ननाएको र तर चाहिँ राष्ट्रिय अनुसन्धान विभाग कर्मचारीहरूको हकमा चाहिँ 35 वर्ष ननाएको हुनुपर्नेछ। र त्यस्तै अर्को छ सहायक सूचक पदको लागि चाहिँ छनौट हुने साल वैशाख 1 गते, महिला पुरुष दुवैको हकमा 18 वर्ष पुरा भएको र 25 वर्ष ननागेको हैन। र यति नै हो यसमा चाहिँ। र परीक्षाको किसिम तपाईको के कस्तो हुन्छ भनेदेखि हेर्न सक्नुहुन्छ अनुसन्धान अधिकृतको लागि चाहिँ तपाईहरुको चाहिँ जेनरल नलेज हुन्छ र जेनरल एबिलिटी टेस्ट हुन्छ, लिखित परीक्षा हुन्छ हैन, विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, साइकोलोजिकल टेस्ट हुन्छ, ग्रुप टेस्ट हुन्छ हैन, ग्रुप डिस्कसन मतलब प्रेजेन्टेसन हुन्छ र अन्तर्वार्ता नि तपाईहरुको हुन्छ। त्यस्तै अनुसन्धान सहायकको लागि चाहिँ जेनरल एबिलिटी हैन हुन्छ र लिखित परीक्षा हुन्छ, दृष्टि स्वास्थ्य परीक्षण हुन्छ र इन्टरभ्यू हुन्छ तपाईहरुको। र त्यस्तै सहायक सूचकको लागि चाहिँ तपाईहरुको चाहिँ लिखित परीक्षा मात्र हुन्छ र दृष्टि स्वास्थ्य परीक्षण र अन्तर्वार्ता मात्र हुन्छ। तपाईहरुले चाहिँ यताले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तै यसमा चाहिँ तपाईहरुले यसको परीक्षाको पाठ्यक्रम चाहिँ कहाँ पाउन सक्नुहुन्छ भनेपछि यस परीक्षाको पाठ्यक्रम चाहिँ हैन राष्ट्रिय अनुसन्धान वेबसाइट, यो वेबसाइटमा चाहिँ क्यारियरबाट डाउनलोड गर्न प्राप्त गर्न सक्नुहुन्छ। र त्यसमा एप्लाई कसरी गर्ने त? अनलाइन दरखास्त भर्दा अनिवार्य रूपमा संलग्न कागजातहरू भर्नुपर्ने। तपाईहरुले यो कागजातहरू नभएपछि तपाईहरुले एप्लाई गर्नै सक्दैन। त्यति हेर्न सक्नुहुन्छ के के कागजातहरू चाहिन्छ भनेदेखि हालै साल खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान गरी कपी वा फोटो भनेपछि उम्मेदवारको दस्तखत हैन रकान कपी वा फोटो भनेपछि पद अनुसारको तोकिएको शैक्षिक योग्यता वा सो सरह उत्तीर्ण गरेको मार्कसिट र चारित्रिक प्रमाणपत्र PDF file वा स्क्यान कपी वा फोटो भनेर प्रकाशित गरेको रहेछ। र समावेशी आदिवासी जनजाति मधेसी दलित र पिछडिएका क्षेत्रतर्फ दरखास्त दिने उम्मेदवारहरूले अनिवार्य रूपमा आधिकारिक निकायबाट 3 महिना अवधि भएको प्रमाणित प्रमाणपत्रको PDF file scan गर्ने अपलोड गर्नु पर्नेछ। र तपाईहरुको चाहिँ त्यसपछि के हुन्छ भनेदेखि तपाईहरुले यति गरिसकेपछि अन्य विवरणहरू तपाईले हेर्न सक्नुहुन्छ के के। अब जस्तै कि तपाईको उमेरै पुगेको छैन, तपाईले एप्लाई गर्नुभयो भने त्यति बेला चाहिँ के हुन्छ भने त्यसको बारेमा अब म भन्न गइरहेको छु। तपाईले हेर्न सक्नुहुन्छ रिक्त नपुर्याई दस्तखत भरेको उम्मेदवारको परीक्षामा सहभागी हुन पाउने छैनन्। लोकसेवा आयोगसँग परामर्श लिई स्वीकृति राष्ट्रिय अनुसन्धान विभागको सेवा पदमा चाहिँ नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2066 को आधारमा पदपूर्ति गरिनेछ। उम्मेदवारहरूले चाहिँ प्रत्येक चरणको परीक्षामा उपस्थित हुँदा प्रवेशपत्र र नागरिकताको सकलै प्रति साथ लिई उपस्थित हुनुपर्नेछ। हरेक चरणमा परीक्षा समाप्ति पछि नतिजा प्रकाशन गरिनेछ र उत्तीर्ण उम्मेदवारहरूलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ। लिखित परीक्षामा सफल उम्मेदवारहरूलाई सशस्त्र प्रहरी बल नेपालको अस्पताल दृष्टि स्वास्थ्य परीक्षण गराइनेछ हैन। र स्वास्थ्य परीक्षणमा सफल भएका उम्मेदवारहरूले मात्र अन्य चरणको परीक्षामा सम्मिलित गराइनेछ। अन्तिम चरणको अन्तर्वार्ता परीक्षामा सहभागी हुन आउँदा उम्मेदवारहरूले सकलै नागरिकता, शैक्षिक योग्यताको प्रमाणपत्र हैन, समावेशी समूह खोल्ने कागजात र सोका प्रमाणित प्रतिलिपिहरू साथमा लिई आउनु उपस्थित हुनुपर्नेछ। र कुनै नैतिक पतनदेखि नै फौजदारी अभियोगमा सजाय पाएको र कुनै अवैध संस्था वा सङ्गठनिक सदस्य रहेको व्यक्ति परीक्षामा संलग्न हुन पाउने छैनन्। अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पदमा चाहिँ नियुक्ति लागि खुल्ला प्रतियोगितात्मक परीक्षा योग्यता पुगेको कुनै पनि सरकारी कर्मचारी उम्मेदवारको चाहिँ हुन सक्ने छैनन्। सोको लागि आफू कार्यरत कार्यपालिकाको स्वीकृति सहितको कागजात अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यत्तिकै यसरी तयारी गर्नुभयो भने तपाईँले CID police बन्न सक्नुहुन्छ हैन। तपाईँले आजको भिडियो चाहिँ यति नै थियो र भिडियो राम्रो लागेमा अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ।